खाएँ दाइ खानालाई त।
ए खाइहालेको छ, खाइहालेको छ।
खाइयो, समस्या छैन खानामा, तर चाहिँ लम्बे रेसको घोडा चाहिँ त्यही नै हो भन्ने कुरा।
होइन, त्यो सबै तपाईँले भने जस्तो सबै भयो भने राम्रो छ स्टक, त्यो नराम्रो छैन। त्यो सबै हुनु पऱ्यो क्या पहिला।
अनि त्यो हुँदाखेरि त्यो भइसकेपछि त दाइ अनि चाहिँ 1400-1500 पुगिसक्छ। अनि त्यही भएर किन्ने त यस्तै बेलामा
अब अहिले किनेर कति वर्ष राख्ने हो त? अनि कति वर्ष राख्ने हो कि चाहिँ मलाई जिन्दगीभरि यही राख्छु भनेर राख्नु पर्यो।
हो। केही नभए 2देखि 3 वर्ष।
अनि तपाईँहरू 72 घन्टाको कुरा गर्नुहुन्छ, 72 घन्टा चाहियो।
स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेर्नु न, अब नराम्रो थिएन नि त होइन, तर तपाईँको थला परेर बस्थ्यो नि त, कति 3 वर्ष जति थला पऱ्यो होइन, 3-4 अझ बढी बढी पऱ्यो थला।
थला पर्छ त यहाँ त। राम्रो चिज त कुनै पनि स्ट्यान्डर्ड चार्टरमा कुनै पनि बढ्दैन। खालि त्यो युनिलिभर र त्यो बिएन।
प्रकाश दाइ, धेरै राख्न नराख्ने, यी 3 अर्ब त पर्सि आउँदैछ, ए 1.5 महिनापछि 3 अर्ब आउँदैछ, किन धेरै?
पुसको 30 गते भनिदिनु न दाइ, ठ्याक्कै भन्दाखेरि।
29, 30, 29, 30 छैन, 29 हो। पुसमै आउँदैछ 3 अर्ब।
अनि प्रकाश दाई के रिजर्भ रिडेम्सन हेर्नुहुन्छ त्यतिखेर हेर्नु न भन्नु न अनि।
अनि त्यतिखेर तपाईँ हेर्नुहोस् रिजर्भ रिडेम्सन।
तर मैले चाहिँ त्यो स्ट्यान्डर्ड चार्टर किन्खामा चाहिँ प्रकाश सर, प्रकाश
3 अरब छैन, मैले नि हेरेको थिएँ, 2 अरब छ, 2 अरब 2 अरब छ अहिले रिडेन्सन रिजर्भमा 2 अरब छ, 1 अरब 98 करोड कति छ, मैले नि हेरेको थिएँ।
प्रकाश सर, प्रकाश सर, स्ट्यान्डर्ड चार्टर्ड आउनुठाउँमा त किन्खामा त मैले निर्धन उत्थान किन्थेँ हेर्नुहोस्।
मैले नि हेरेको थिएँ। बरु यो उसमा त एभरेस्ट ब्याङ्कको रहेछ त, एभरेस्ट ब्याङ्कको हेर्नु त, त्यो क्यापिटल रिडेम्सन फन्डमा धेरै पैसा छ त। त्यो कुन त्यसको चाहिँ कहिलेदेखि राखेको रहेछ, मैले त आँखै नलाएर रहेछु। एभरेस्टको हेर्नु त, क्यापिटल रिडेम्सन रिजर्भमा त्यसको चाहिँ राम्रो छ जस्तो लागेको छ मलाई। त्यसको पैसा रहेछ, हेर्नु त तपाईँहरूले यसो फुर्सद मिल्ने हेर्नु मिल्छ भने। मैले अस्ति देखाएको थिएँ, अब झुक्किएर अर्कै हेरेँ कि के हेरेँ, तर क्यापिटल रिडेम्सन रिजर्भमा धेरै पैसा देखाएको थिएँ मैले त्यो एभरेस्ट।
त्यसको नि प्रकाश दाइ, त्यसको चाहिँ कहिले आउँछ त्यो टाइम हुन्छ क्या दाइ। त्यो एभरेस्टको चाहिँ 2000, एभरेस्टको चाहिँ 2085, 2086, 2089 तिनवटा छ होइन, 85 86मा छ क्या दाइ।
एउटा एउटा यो 82 83तिर छैन।
खै यहाँ त मैले तिनवटा देखेँ, तिनवटा हेर्दाखेरि 86, 85 अनि 89।
होइन, रिडेम्सन त्यो क्यापिटल रिडेम्सन रिजर्भमा चाहिँ रहेछ क्या त्यो 2 1 अरब कति पैसा, धेरै ठुलै पैसा छ त्यसमा एभरेस्ट। हुन त त्यो तिनवटाको राख्या होला, तिनटैको राख्या होला, त्यो भएर धेरै भयो होला।
त्यो 7 वर्ष 10 वर्षै हुन्छ होइन, अब सबैको प्रोभिजन गरे हुन्छ, त्यो सबै एकै ठाउँ देखिँदाखेरि।
अँ अँ। सबैको एकै ठाउँ राख्दा धेरै देखिया होला, त्यो पनि हुनसक्छ। हाम्रो ताराजी आउनु भएको छ, ताराजीले केही भन्न आउनु भएको छ। ताराजी, हाई ताराजी, ल भन्नुहोस् ल। ताराजी, तपाईँ केही भन्न त आउनुभयो होला माथि। मैले झन् कस्तो उ गरेर एक्सेप्ट गरेँ तपाईँलाई। ल ताराजी आउनुभयो, एक्सेप्ट गरेर ल ताराजी।
सरहरू नमस्ते, गुड मर्निङ। खालि ब्याङ्कको मात्रै कुरा नगरौँ, अरू पनि कुरा गरौँ। अब माइक्रोको रिपोर्ट कस्तो आउँछ त्यो पनि कुरा गरौँ, सबैलाई काम लाग्ला। इन्सुरेन्सको कस्तो कस्तो आउला त्यो पनि सबैलाई काम लाग्ला। खालि त एससिबी भनेको छ, एनआई निका भनेको छ सरहरू।
जोसँग जे हुन्छ त्यही भन्ने त हो नि। तपाईँसँग जे छ त्यही भन्नु न, कसले रोकेको छ?
होइन, त्यो त हो, तर पनि अब सेक्टर फेरि फेरि सबैलाई दिव्य ज्ञान बाँड्दाखेरि राम्रो होला नि त। बजारमा पार्टिसिपेन्ट्सहरू बढ्लान्। यहाँ त हामीलाई धेरै
मसँग त सबै सेक्टरको एउटा एउटा हुन्छ के, सबै सेक्टरको एउटा एउटा हुन्छ मसँग।
अनि प्रकाश दाई यो रिपोर्टहरू किन आउन ढिलो गर्यो अरू सेक्टरको?
अब बिदा छ, बिदा छ, मान्छे छठ मान्नु परेन, तिहार मान्नु परेन, तास खेल्नु परेन।
जस्तो
अब भोलि पर्सिदेखि आउनु सुरु गर्छ।
त्यही त, तपाईँ ब्याङ्क आएको चाहिँ 15-20 दिन अगाडि आयो जस्तो लाग्छ, अरू रिपोर्ट आउँदै आएन।
अब ब्याङ्कको पढा छ त्यो 7 तारिकभित्र, 7 गतेभित्र आउनुपर्छ।
हामीलाई
अरूको चाहिँ अब यो महिनाको अन्तिमसम्म आउनु त हुन।
अब यो आउने हप्ता हामीलाई रिपोर्ट हेर्न भ्याइ नभ्याइ हुन्छ सरहरू, ढुक्क हुनुहोस्।
भ्याइ नभए हुन्छ, त्यो चाहिँ हो।
हो।
प्रकाश दाइ, यो साहसको आयो त रिपोर्ट आयो कि आएन के अरे कुन्नि?
आएको छैन, आएको छैन। राम्रै आउँछ त्यसको नि। यो धेरै क्यापासिटी छ, यो पुरा पानी अहिले गरिरहेको छ, बगाएको छैन, राम्रै आउँछ त्यसको पनि। सबै हाइड्रोको राम्रो आउँछ क्या, नबगाएको हाइड्रोको जसको उत्पादन जोडिसकेको छ तिनको राम्रो आउँछ, आउनु पर्ने हो। अब अन्यथा के हजुर।
अब प्रकाश सर, त्यो उत्पादन नहुने के नभएका स्टक्स के अरे त्यो हाइड्रोहरू अनि उत्पादन टक्क थालेपछि यो हाइड्रोको नाफा 1300% बढो भनेर आउँछ है अब अलिक दिनमा।
त्यो त रसुवागढीकै आउँछ नि, रसुवागढीको अब यो अहिले भर्खर उ गरेको छ होइन, अस्ति जोडियो भनेको छ। अब
घुमो कि घुमेन बिजुली घुमो कि घुमेन प्रकाश सर त्यसको?
घुमिसक्यो नि, त्यसको त पहिले तयार भएर बस्यो, खालि प्रसारण लाइन मात्रै नबन्या त हो नि। प्रसारण लाइन नि अस्ति बनिगयो।
त्यही भएर त बुरुक बुरुक बाछा उफ्रे जस्तै उफ्रिरहेको थियो अस्ति त्यो स्टक।
हो, त्यही जोडियो भनेपछि प्रसारण लाइन बन्यो भनेपछि नै उफ्रिया हो त्यो। अनि अब यो वर्षको त उसले चाहिँ अब जति भयो नि अब यति पर्सेन्ट उति पर्सेन्ट इन्क्रिज भयो भनेर त निकालिहाल्छ असार मसान्तमा। अहिले त यो क्वार्टरमा त ननिस्केला, अब सेकेन्ड क्वार्टर भनौँ न, सेकेन्ड थर्ड क्वार्टर फोर्थ क्वार्टरतिर, तर सेकेन्डमा थर्ड क्वार्टरमा नि अब पानी कस्तो छ, फोर्थ क्वार्टरतिर यति पर्सेन्ट ग्रोथ।
हामी रस अगाडि बोकेर बस्ने होइन क्या, त्यसको माउ कम्पनी बोकेर बस्ने हो क्या हामी अब।
माउ कम्पनीले रसुवागढीको नाफा लिनलाई धेरै टाइम लाग्छ। हेर्नुहोस्, तपाईँले त्यति भने जस्तो मुखले भने जस्तो सही छ। रसुवागढीले पहिला त
इन्भेस्टमेन्ट प्रकाश सर, इन्भेस्टमेन्ट तपाईँले उसमा गरे जस्तो क्या, इबिएलमा गरे जस्तै।
अब तपाईँले अब यो माउ कम्पनीले त्यो रसुवागढीको नाफा रसुवागढीको कमाइ खानलाई अझै टाइम लाग्छ, एक दुई वर्ष, 2 वर्ष नि बढी लाग्छ।
अनि चिलीमा आफैले दिइहाल्छ नि, अलिअलि दिइहाल्छ, अनि त्यसको नाफा अलिक पछि दियो भने भइगयो त, किन अहिले सबै दिनु पर्यो? त्यसले नै आफै दिने क्षमता राखिहाल्छ नि, जे जस्तो भयो भने दिँदै आएको त हो।
राख्छ चिली होइन, चिलिमेले आफैले पनि दिन्छ, 10-15 त प्रत्येक वर्ष दिइराखेको छ त, अनि दिइहाल्छ। त्यसमा त मैले कहिले नाइ भनेको छु, नाइ भनेको छैन। अब उसको इपिएसै 7-8 यो वर्ष यो
त्यही त, अब 200, 500, 300%, 1200% नाफा हुनेवाला रिपोर्ट आउँदैछन् क्या, कसरी आउँछन् आउन चाहिँ।
त्यो त आउँछ नि, त्यो त रसुवागढीकै आउँछ भनिरहेको छु त मैले। अब असार मसान्तमा 300% 500% कति पर्सेन्ट नाफामा छलाङ भनेर आइहाल्छ नि त्यो त। नि अब उसको कति आउँछ त्यो चाहिँ अब घाटा नाफा केमा छ अहिले, अब त्यो सबै उ गरेर निकाल्दा के हुन्छ र त्यसको नाफा चिलिमेले खानलाई अझै टाइम लाग्छ कि। पहिला त त्यो कम्पनी नाफामा जानु पर्यो, अहिले त ऊ घाटामै छ, घाटामा केमा होला अझै।
यस्तो नि त प्रकाश सर, आइसकेपछि त सकिगयो नि तपाईँको। हो त्यस्तै आशै आशमा हो क्या सेयर किन्ने भनेको। अस्ति हाथवेले सिएसडिसीले राइट र बोनस दिएपछि कसरी मूल्य तल आयो? आउँछ भनेर आश गरेर मात्रै हो क्या कम्पनीले दिन्छ भनेर। त्यो आरबिसिएलले हेर्नु त अहिलेसम्म देखा त दिन्छ भनेर त त्यहाँ पुगेको हो त।
त्यो त हो त नि।
यो एक्सपेक्टेसनमा हो क्या यो मार्केट चल्ने भनेको, यो दिइहाल्यो भने त सकियो नि।
होइन, चिलिमे राख्यो नि अब नहुने त छैन। अब किन भन्दा अब धेरै थोरै त अहिले नै आयो नि, 2-3 वर्षपछि त आउँछ नि त, पक्का आउँछ नि त। त्यो तिनटै ती उसका सिस्टरका त आउँछ, सिस्टर कन्सर्नका आउँछन् नि त। अहिले नआउला तर 2-3 वर्षपछि त आउँछ नि त। त्यो बेलामा अब चिलिमेको ऊ चाहिँ बढ्न सक्छ। त्यहाँदेखि क्यास डिभिडेन्ड दिनु पर्यो ती कम्पनीहरूले। क्यास डिभिडेन्ड दियो भने बल्ल नै आम्दानी। अब बोनस दियो भने चिलिमेले बेच्दैन त्यो किता, अब के हेर्नु त्यो किता तपाईँले थुपार्नै बस्ने हो त्यसको। चिलिमेको त उयो नेटवर्थ बढ्ने हो, त्यति हो त्यो बोनस। यिनीहरूले यो जस्तो रसुवागढीले बोनस सेयर दियोले मानिलिउँ, यो वर्ष त दिन सक्दैन, अर्को वर्ष अबको आउने असार मसान्तमा उसको त्यो दिन सक्ने क्षमता रहँदैन। अर्को वर्षमा 81 82, अहिले 82 83, 83 84मा, अहिले 82 81 82 82 83, अहिले त 81 82 होइन, 81 82मा चाहिँ काम छैन। अब 82 83मा चाहिँ अब मानिलिउँ चाहिँ ल दियो, धेरै थोरै दियो, त्यही नि बोनस सेयर दिने भन्ने भने त्यसको नि काम भएन। अब सानजेनको नि त्यस्तै हो, अब थोथोरै छ के अरे तिनीहरूको, अब के गर्छ अब उनीहरूले जानु। अब मध्य भोटेकोसी जोडिएकै छैन अहिलेसम्म, जोडिएकै छैन। अब जोडिने जोडिने जोडियो 99% काम भइसक्यो भनेर अस्ति नै कुनले एउटा भाषण गर्दै थियो त्यहाँ।
बार विषयमा भाषण गर्दै थियो एउटाले, ल अब भइसक्यो, अब हामीले कुन एउटा अर्को सब स्टेसन बनाइसक्यौँ, यहाँबाट आउँछ भनेर भनेको थियो। अब कहिले हो त्यो भनेकै सुनेकै 2 वर्ष भइसक्यो। अब त्यो कहिले हो त्यो जोडिने, अब कहिले त्यो आउने हो? रसुवागढी त ल जोडियो भनेर अस्ति उद्घाटनै गरेर आयो के अरे। अब
तर कुरो यस्तो है प्रकाश सर, यहाँ साथीहरूले त्यो ऊ भन्दै हुनुहुन्छ चिलिमे जस्तो स्टकले 450बाट झन्डै झन्डै 700को रेन्जमा पनि हेर्नु त तपाईँको इन्भेस्टिङ गरे नि भयो, ट्रेड गरे नि भयो, त्यस्तो राम्रो स्टकलाई चाहिँ हेर्नु पाइँदैन सरहरू। त्यो तपाईँले भन्दै गरेको ब्याङ्कको भन्दा राम्रो देख्छ।
होइन, मैले हेपेको छैन चिलिमेलाई। कहिले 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 हेपेको छु मैले चिलिमेलाई? चिलिमेले त जहिले पनि, उसले त जहिले पनि उसँग रिजर्भै त्यत्रो छ, एकदमकै फ्री रिजर्भ त्यत्रो छ।
होइन, तपाईँले हेर्नु भएको छैन, तपाईँले हेर्नु भएको छैन।
उसले त यसो अलिअलि 5-7% 8-10% बोनस त त्यही रिजर्भबाट कोट्याइदिन्छ। उसलाई क्यास डिभिडेन्ड दिने 8 इपिएस छँदैछ, 8 इपिएस छँदैछ उसको। त्यो दियो भ्वाट्टै दिन्छ उसलाई, केही छैन, फाइनेन्स कस्ट छैन। उसले पैसा आनन्दले ब्याङ्कमा राखेको छ, उल्टो कमाउँछ, फाइनेन्स इन्कम हुन्छ उसको त। अरू हाइड्रोको चाहिँ फाइनेन्स कस्ट जान्छ, यसको र बिपिसिएलको चाहिँ फाइनेन्स इन्कम हुन्छ।
अब अनि चिलिमेले अर्को एउटा प्रोजेक्ट पनि बनाउने कुरा छ त, के हो कुरा सरहरूलाई थाहा होला, मैले चाहिँ अलिक अगाडि सुने हो।
त्यो बनाइरहन्छ नि, त्यो त बनाइरहन्छ, त्यही भएर नि बोनस सेयर दिएको दिएकै गर्छ त, प्रत्येक वर्ष बोनस सेयर दिएको दिएकै गर्छ।
हुन त अब कहाँ होइन, आफै बनाउने भन्ने कुरा कता मैले यसो थोरै अगाडि पढाएको थिएँ, अब त्यो कतिको सत्य हुन चाहिँ।
होला पनि होला, हुन्छ नि। अब सरकारी उनीहरूलाई पैसा भन्दा नेपालमा हाइड्रो पावरको विकास गरौँ भन्ने हुन्छ नि त। नेपालमा हाइड्रो पावरको विकास गरौँ भन्ने उनीहरूलाई सरकारलाई त्यो विद्युत प्राधिकरणलाई अब चिले पैसा भन्दा हामी हाइड्रो पावरै विकास गरौँ भन्ने हुन्छ, हुनसक्छ। अर्को मैले नै कहाँ अस्ति नै कहिले एकखेर पढे जस्तो लाग्छ। होइन, चिलिमे त राम्रो कर्पोरेट गभर्नेन्स भएको कम्पनी हो। अब चिलिमेको खोला फेरि त्यो अहिलेसम्म चिलिमेमा त्यस्तो इस्युहरू पनि केही मैले यति वर्ष भइसक्यो अहिलेसम्म सुनेको छैन। चिलिमेमा यस्तो भयो उस्तो भयो, काण्ड भयो, यो काण्ड ऊ काण्ड भन्ने अहिलेसम्म सुनेको छैन, अहिलेसम्म सुनेको छैन। हेर्नुहोस् चिलिमेमा अरूमा सुन्या छ बरु, चिलिमेमा चाहिँ अहिलेसम्म सुनेको छैन। यति वर्ष भइसक्यो चिलिमेको सुरु भएको, 15-20 वर्ष भइसक्यो। यो काण्ड भयो ऊ काण्ड भयो भने अहिलेसम्म सुनेको छैन। डिभिडेन्ड प्रत्येक वर्ष दिइरहेको छ, प्रत्येक वर्ष दिइरहेको छ। अनि चिलिमेलाई मैले कहाँ हेपेको छु त? मैले हेपेको छैन नि, मसँग छैन त, हेप्या त छैन नि। सबै राम्रो चिज तपाईँसँग हुन्छ भन्ने हुँदैन के।
ओ परिन्दा दाई नमस्ते।
नमस्ते नमस्ते, भन्नुहोस् ल, कोही कता म परिन्दा
किन राख्नुभयो नाम परिन्दा? यो विषयमा गम्भीर छलफल गर्न जरुरी रह्यो आज। के हो यो परिन्दाको अर्थ?
हेर्नुहोस्, यो परिन्दा भनेको चाहिँ
किन राखियो परिन्दा?
सुन्नुहोस्, हेर्नुहोस् शिवप्रसाद, परिन्दा भनेको चाहिँ संवाहक, मेसेन्जर हो। मैले चाहिँ सही मेसेज जनहितको लागि सम्प्रेषण गर्छु, सही मेसेज मात्रै, त्यस्तोलाई परिन्दा भन्छ। हेर्नुहोस्, सही मेसेज, सही सूचना जनहितको लागि
सम्प्रेषण गर्नेलाई
समयमै सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ परिन्दा भन्छ। हेर्नुहोस्, यो हिन्दी वर्ड हो, खास नेपाली वर्ड होइन, यो हिन्दी वर्ड हो परिन्दा भनेको। कुरो त्यो हो। हेर्नुहोस् शिवप्रसाद, कुरो त्यो हो।
के भो? एबिसी इबिसी जाने प्लान के भो?
हजुर, कहाँ ए एबिसी जाने त ल गर्नु नि त, तयारी गर्नु,
रारा रारा जाने प्लान के भो? रारा जाने प्लान?
तयारी गर्नु नि त, एबिसीको तयारी गर्नु, स्कर्पियो लिएर आउनु, म फ्रन्ट सिट खाली राखेर आउनु, म बस चढिदिइहाल्छु म अगाडि।
अब क्रेटा जाँदैन के अरे, के गर्नुहुन्छ प्रकाश सर?
त्यही त स्कर्पियो ल्याउनु भनिरहेको छु त, स्कर्पियो ल्याउनु, म चढिदिन्छु, पैसा लागेको पैसा जति लाग्छ सबै तिर्दिउँला, सबै भने जान्छ।
त्यो के भन्छ प्रकाश सर, त्यो कुखुरा बोक्ने हुँदैन, त्यो बोलेरो चाहिँ जान्छ मजाले।
होइन, ऊ स्कर्पियो नै जान्छ नि, स्कर्पियो नै जान्छ नि।
स्कर्पियो लिएर रिक्स लिँदैन नि त त्यहाँ लगेर।
होइन, स्कर्पियो जान्छ नि, स्कर्पियो लिएर जति पनि जान्छ नि। तर यहाँ मान्छे पुगेन नि त। कि तपाईँ र म मात्रै हानिने हो त शिवबहादुर? दुईजना अलि मजा आउँदैन, अलि चार पाँचजना, अलि मजा आउँदैन, चार पाँचजना चाहिन्छ कि।
मजा आउँदैन दाइ, दुईजना मजा आउँदैन। छ सातजना हुनुपर्छ अनि रोइला हान्न मजा आउँछ।
हो।
त्यहाँ चाहिँ फेरि तामसी भोजन खोजेर हुँदैन नि प्रकाश सर, रैलै चाहिन्छ।
अब मलाई त त्यसको खास मतलब भएन। मलाई त अब म प्रकृति प्रेमी भइसकेको छु हेर्नुहोस् होइन। प्रकृति प्रेमी, अब प्रकृति, प्राकृतिक खाना, प्राकृतिक सोच, प्राकृतिक एक्सन्स, प्राकृतिक बिहेभियर भइसकेको छु म।
प्राकृतिक गन्धहरू, त्यहाँको त्यो हावापानी, त्यो जडीबुटीको गन्ध, माटोको गन्धहरू।
अँ, म अर्ग्यानिक भइसकेको छु क्या हेर्नुहोस्। अब एउटै कुरा संसारमा के भने the only constant in the world is the change. कोही पनि तपाईँ आज यस्तो हुनुहुन्छ भने तपाईँ भोलि अर्को हुन सक्नुहुन्छ के, that is a continuous process. अब आज तपाईँ नराम्रो को, if somebody is bad today he can become good, very good tomorrow, or conversely if somebody is very good today he can be worse tomorrow. त्यस्तो हुन्छ हेर्नुहोस्। यो भनेको human behaviours, human behavioural patterns, तपाईँहरू प्याटर्न भन्नुहुन्छ नि, ह्युमन बिहेभियरियल प्याटर्न्सहरू हो। It takes time to change from one state to another state, one form to another form. कुरा यस्तो हो हेर्नुहोस्। तपाईँहरूले आज अब दिव्य ज्ञान अलिक पुरा छैन, जे भए नि कुरो चाहिँ के भने तपाईँ आज राम्रो हुनुहुन्छ भने तपाईँ भोलि राम्रो हुनुहुन्छ भने ग्यारेन्टी छैन, तपाईँ खराब पनि हुन सक्नुहुन्छ। र अर्को शब्दमा भन्दा तपाईँ आज खराब हुनुहुन्छ भने तपाईँ भोलि नै खराब हुनुहुन्छ भने हुँदैन, भोलि राम्रो हुन पनि सक्नुहुन्छ। शुद्ध नेपालीमा भने यो चाहिँ ल।
उद- उद- उदाहरणका लागि हिजो गृहमन्त्री भएर बसेका, कुर्सीमा बसेका व्यक्ति आज जेलमा छन्।
मैले त्यही इक्जाम्पल चाहिँ लिइनँ। अब मैले भनेको पर्सनल बिहेभियर त्यो भनेको अलिकति अर्कै अर्कै हो, अरू त्यसलाई अर्को तरिकाले एक्सप्लेन गर्न मिल्छ होइन। अब कोही अब त्यस्तो भन्नु भने त कोही सडक साहब मान्छे मन्त्री बनाएको छैन, अब मन्त्री बनेका मान्छे सडक साहब बनाएको छैन भने मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको पर्सनल बिहेभियर्समा मैले कुरा गरेको, that is organizational part होइन, अर्गनाइजेसनल पार्ट हो त्यो भनेको। मैले पर्सनल बिहेभियर्सको कुरा गरेको अहिले खासमा। अब त्यसका चाहिँ फ्याक्टरहरू धेरै हुन्छन् हेर्नुहोस्। अब धेरै किसिमका फ्याक्टरहरू हुन्छन्, ती सबैले चाहिँ कतिलाई चेन्ज बाध्यात्मक हुन्छ, कतिलाई चेन्ज
प्रकाश दाई, अनि इन्टरनेसनल ट्राभल नगर्नु भएको कति वर्ष भयो तपाईँले?
भयो त 3-4 वर्ष, 3-4
वर्षको एकपल्ट त इन्टरनेसनल ट्राभल गर्न पर्ने होइन र दाई?
गर्ने गर्ने गर्छु।
3-4 वर्ष भइसक्यो।
गर्छु। गर्छु त मैले भन्ने छु, म थाइल्यान्ड जान्छु त भन्ने छु।
टार्गेटै थाइल्यान्ड यार, के हो कुरो।
होइन, मेरो छोरीसँग भेट्नु छ, छोरी अहिले आउनुहुन्न कि त्यो भएर।
ठिक छ, ठिक छ, ल। कस्तो भयो दाइ तिहार?
तिहारमा खास मैले अब तास खेल्ने हेर्नुहोस्, मैले तामासी त्यत्रो रोटी थियो घर, मैले एउटा रोटी पनि खाइनँ। किन भन्दा अब रोटीमा धेरै चिल्लो चिल्लो, मैले त्यत्रो रोटी पकाएको थिएँ, एउटा मात्रै खालि प्रसाद भनेर एउटा मात्रै खाएँ। अब मलाई खास त्यस्तोमा मलाई रोटी सात्विकमा पर्न त पर्छ रोटी, तर सुक्खा रोटी पर्छ क्या सात्विकमा। अब यो घिउ तेलहरू चाहिँ त्यति लाग्दैन मलाई, अलिअलि खाएँ। अरू मलाई अब उसको मतलब भएन, तामसी चिजको मलाई खासै कुनै भएन। अब तास खेल्नलाई म 2 घन्टाभन्दा बढी बस्नै सक्दिनँ, त्यो कन्सन्ट्रेट गर्नै सक्दिनँ तासमा, त्यही पनि तासमा 2 घन्टा बढी कसरी कन्सन्ट्रेट गरेर बस्ने त्यो तासमा, कसले के फाल्यो, कहाँ माल पऱ्यो, के पऱ्यो, मलाई 2 घन्टासम्म रहरले साथीभाइसँग रहरले गफ हाँक्दै खेलिन्छ, त्यसपछि जाँड मरिहाल्छ हेर्नुहोस्। अब त्यसमा पनि ऊ भएन। अब नयाँ लुगा लाउने नयाँ त्यो भने बच्चा हुँदा हो, जे जे गरियो गरियो। अब आजभोलि नयाँ लुगा यस्तो यस्तो भन्ने नि अब ऊ लाग्दैन। अनि भने नर्मल आयो तिहार आयो गयो। अब त्यो जुन हाम्रो परम्पराहरू तेल सेल हाल्ने यताउता जे जे गर्ने गरियो, फिनिस। अब त्यही भयो, सबै जस्तो त नर्मल।
ए सिप्रो, हामी सबैजना यो क्लब हाउसका साथीहरूलाई तिमीले चाइनामा ट्रिप घुमाउनु पर्यो सबैजनालाई।
विधि उग्र हो।
म चाहिँ के चाइनाको के म के हो म।
तिमी जे होस् खत्रै हो नि।
के चाइनाको एम्बेसडर हो भने होइन सिप्रो बदल तपाईँलाई भन्थ्यो त यहाँ त अस्ति तपाईँ नभएला सिप्रो हो चाइनाको एम्बेसडर भन्थ्यो भन्थ्यो त मलाई सुनाएको थियो त।
त्यही हो।
यहाँ हामी क्लब हाउसको सबजनालाई घुमाउनु पर्यो, तिमीले फ्रीमा एउटा ट्रिप गराउनु पर्यो।
बिमा त गराएको गरे हो।
खाइदिया र के खाइदिया छ र?
सिप्रो ठुलो बडा मान्छे, अनि त्यसपछि अब यसो नाम कमाएको मान्छे।
अब यस्तो हो, देशै बनाउने हो, देशै बनाउने हो होइन। अब कहिले हो प्रधानमन्त्रीको भ्रमण चाइना? कोरियाको कम्पनीहरू भट्टाभट सुकेर अब म्याक्सिमम् फ्याक्ट्रीहरू चाइनामा खोल्न थाल्यो भन्ने कुरा आयो, के हो सरहरू? इभीको ब्याट्रीहरू म्याक्सिमम् अब चाइनामा उत्पादन हुने, कोरियाबाट कटौती गर्ने भन्ने कुरा आयो, के हो कुरो?
नेपालमा बरु इभीको फ्याक्ट्री खोल्नुहोस्, कसैलाई इन्ट्रेस्ट छ भने। इभीको चाहिँ फ्युचर चाहिँ हुन त अब पछि त्यति त भन्न सक्दिनँ मैले, फ्युचर राम्रो छ भनेर त भन्न सक्दिनँ।
अनि प्रकाश सर, प्रकाश सर, के इभीको फ्याक्ट्री खोल्ने रे नेपालमा?
हजुर। इभीको ब्याट्रीको।
अनि नेपालको सरकारको ट्याक्स, सरकारका मान्छेहरूले कुन दिन बौलाएर ट्याक्स बढाइदिन्छन्, कुन दिन बौलाएर ट्याक्स घटाइदिन्छन्, अनि हुन्छ भने कि नेपालमा?
होइन, ब्याट्री एक्सपोर्ट गर्ने नि।
अनि त्यो कच्चा पदार्थ चाहिँदैन नि त, र मेटेरियल ल्याउनु पर्यो।
पर्ला त्यो त, अब के छ, अब त्यो टेक्नोलोजी त चाहियो नि त।
अनि अन्तबाट इम्पोर्ट गर्नु पर्यो। नेपालको सरकार, नेपाली सरकार, नेपाल सरकारमा बसेको मान्छेको।
होइन, जोइन्ट भेन्चरमा गर्ने नि, चाइनाको एउटा कम्पनी राम्रो इभीको ब्याट्री बनाउने कम्पनीलाई।
होइन, जुनसुकै देशको कम्पनी ल्याए पनि नेपाल सरकारका मान्छेहरू दिमाग सड्केका मान्छे छन्, हेर्नुहोस्। बस्याम दिन्छन् ती मान्छेहरूले।
छैनन् हो, लोकसेवा पास गरेका छन् सबैले, त्यस्तो छैनन्। सबै लोकसेवा पास गरेका छन्, दिमाग सड्किया मान्छे लोकसेवा पास एप्लिकेसन दिन पनि पाउँदैन, फारम भर्न पनि पाउँदैन दिमाग सड्किया मान्छेको।
कुनै वर्ष त्यही कुराको ट्याक्स चाहिँ सर्लकै घटाउने, कुनै वर्ष सर्लकै बढाउने, प्रोत्साहन गर्ने भन्ने, त्यहाँबाट फसाउने, त्यहाँबाट ट्याक्स बढाइदिने।
यस्तो छ कि नेपालको चाहिँ जब यो र मेटेरियलहरू नि नेपालमा उत्पादन नभइसकेपछि अलिकति ट्रान्सपोर्टेसन कुरो हो। ट्रान्सपोर्टेसनको नि यो भूपरिवेष्टित राज यो देशको बनावटको कारणले यो ट्रान्सपोर्टेसन त्यसको भाडा नै बेसी पर्छ। अनि जस्तै म एउटा उदाहरण दिन्छु, हिजोसम्म केरुङबाट काठमाडौँ आउँदै गर्दा 1.5 लाख रुपियाँ पर्ने भेनको एक भेन डब्बाको 1.5 लाख रुपियाँ पर्थ्यो भाडा, अहिले 3.5 लाख 4 लाख भन्न थाल्यो। भन्दा त कति गुणा बढ्यो भन्दा यो एक दिन पहिरो आयो भने सर्लक्कै भाडा बढ्ने, एक दिन पानी पऱ्यो भने सर्लक्कै भाडा बढ्ने, त्यो बनावटै देश यस्तो छ यार।
कन्टेनरको मात्रै बढाएको छ र भाडा, एयरलाइन्सको भाडा हेर्नु नि अहिले कति बढाएको छ। अहिले दिल्ली जानलाई भाडा हेर्नु त कति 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 टाइम्स बढाएको छ। कुवेत, यो दोहा कतार, यी सबै मिडल इस्ट जानलाई कति बढाएको छ भाडा। यो एयरपोर्ट बन्द भएको कारणले हाम्रो काठमाडौँ एयरपोर्ट चाहिँ 10 घन्टा बन्द हुने, अब त्यहाँ धेरै ट्राफिक प्रेसरहरू कम गराउनलाई जसको दुई तिनवटा फ्लाइट हुन्थ्यो तिनीहरूलाई कटौती गर्दैछ क्या। यो फ्लाइ दुबईहरूको यिनीहरूको तिनवटा उनीहरू त आएको आइ गरिरहन्थ्यो नि।
अहिले भैरवमा उ गर्न थाल्यो त दाइ अलिकति अलिकति।
अब तिनवटा त दुईवटा त हो भएर त्यही नयाँ हो, एउटा थाई एयर, एउटा जजिरा। जजिरा यहाँ आउँथेन के अरे, थाई एयर आउँथेन, त्यो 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 नयाँ नै हो त्यहाँ गरे त। अब चाहिँ उनीहरूलाई चाहिँ जान्छौ भने भैरवा जाऊ, नभए तिमीले काट यो तिनवटा फ्लाइटमध्ये एउटा काट भनेर भने होला के, नभए त त्यसरी भाडा पर्ने।
अनि प्रकाश प्रकाश सर, प्रकाश सर, अनि नेपालको नेपालमा त
अब इन्डियाबाट आउने नै अब तिन चारवटा, इन्डियाबाट आउने नै तिन चारवटा आउँथ्यो नि, तिन चारवटा आउँथेन इन्डिगो।
अनि प्रकाश सर, अनि नेपालमा त पर्यटक पनि घट्लान् जस्तो छ त, भाडा त डबल डबल बनाइसकेको छन् प्लेनको भाडा। के हो?
अँ, घट्न सक्छ, इन्डियन टुरिस्टहरू घट्न सक्छ।
तर होइन, इन्डियन होइन प्रकाश चाहिँ पछिल्लो समय मैले यस्तो वाच गरेको टुरिस्टहरू चाहिँ म्याक्सिमम् बढिरहेको छ है नेपालमा। यो चाहिँ हो, जताततै हेऱ्यो नि टुरिस्टै टुरिस्ट छ अहिले। ल यो
अनि भाडा त भत्तै बढाएको छ नि सिप्रो सर। त्यो दुई
भाडा त
भर्खर
गुणा तिन गुणा।
बढायो,
बढ्यो भने,
तर यो भ्लगरहरूले भ्लगरहरू पछिल्लो समय नेपाल आयो नि जुन भ्लगरहरूको कारणले नेपालमा टुरिस्टहरू चाहिँ मैले यसो हेरेको त्यो बढेको पाएको छु, एकदम राम्रो।
भर्खर बढ्यो भने भाडा।
कोरोना पछाडिकै राम्रो उल्लेख्य सुधार जस्तो लाग्छ। अब यसको केही डाटा त आउला, रिपोर्ट त आउला।
बढेको छ सिप्रो, तर होटलको रुमहरू धेरै बढेको छ क्या ब्रदर। अलिकति बढेर होइन, अलिक बढी नै बढ्नुपर्छ। अब पहिला थोरै थियो होटल रुमहरू थोरै थियो, अनि ठिक्क ठिक्क आउँदा पनि पुग्थ्यो। अब चाहिँ बाँटेर बस्छ क्या यो आएको टुरिस्टहरू चाहिँ अलि ठुलो रेटमा चाहिँ वृद्धि हुनुपर्छ क्या ब्रो।
होटलको रुमहरू नि बढाएको छ नि अहिले त।
त्यही भनेको हो प्रकाश भाइ।
रिसेन्टली त होटलले नि नयाँ नयाँ होटलहरू नि त धेरै नै बनाएको छ नि।
एक्सपोनेन्सियल बढेको छ त, एक्सपोनेन्सियल होटल रुमहरू एक्सपोनेन्सियल बढेको छ।
त्यही त।
नम्बर अफ टुरिस्ट पनि कोभिडको प्रि कोभिड लेभलमा त आयो, तर ग्रोथ भएको छैन क्या प्रि कोभिड लेभलबाट।
उम्,
प्रि कोभिड लेभलबाट ग्रोथ भएपछि बल्ल ग्रोथ भएको मान्न मिल्छ क्या।
अँ, अँ,
त्यही भएर hotel sector is yet to grow.
हो हो
अब स्थिति सुधार भयो भने 2025मा टुरिज्म बुम हुनेवाला छ। म आफै टुरिज्म सेक्टरको मान्छे हो। अब वर्ल्डको स्थिति के हुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ त्यो कुरा।
हो हो।
2025मा होटल सेक्टर ब्लास्टै हुन्छ। त्यही भएर होटलको सेयर चाहिँ अहिले it might be worth it है।
फेरि कहाँ लगाएर सेयरमा जोडेको जोड्नु यहाँनिर सेयरमा।
ठिक छ नि। अब मैले स्ट्यान्डर्ड चार्टर भन्न हुन्छ त अरूले कसैले चाहिँ होटल भन्न पाउँदैन? के कुरा गरे तपाईँले चाहिँ ऊ चाहिँ भने भने गर्न हुने, एडिबिएल भने भने गर्न हुने।
हामी यहाँ ग्राउन्ड लेभलको एनालाइसिस गरेर बसेका छौँ, हामी वास्तविक एनालाइसिस गरेर बसेका लगेर सेयरमा जोड्नु
त तपाईँ चाहिँ एडिबिएल भने भने गर्न हुने।
ग्राउन्ड लेभल होइन, सिप्रोको थोत्रो सोचले सेयर कुनै पनि बढ्दैन है।
भएको छ।
सिप्रोको सेयर बढ्दैन।
एडिबिएल त बढ्छ हो, एडिबिएल त बढ्छ सुब्रत, एडिबिएल त डिभिडेन्ड दिनेवाला छ, बढ्न सक्छ। एडिबिएल बढ्न सक्छ। एडिबिएल त बढ्न सक्छ।
यति बेला यसपालि दिएर के गर्ने, अर्को साल फेरि डल्लै हो।
भोट पट्टीमा
डिभिडेन्ड दिएर बढेका स्टकहरू कुन कुन छ सरहरू यसो एकचोटि म नि।
छैन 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 छैन।
अनि डिभिडेन्ड दिएर बढ्छ हुन्छ।
बम्पर दिनेको त बढाएको छैन, बम्पर दिनेको त बढाएको छैन, अरूको के कुरा गर्ने हो?
जसले केही दिँदैन त्यो बढ्ने हो के सरहरू, त्यो चाहिँ अलिकति तपाईँहरू बेसी दिने अनि हेर्नुहोस् त।
डिभिडेन्ड दिएर बढेको स्टक भनेको युनिलिभर हो।
मात्र एउटा हो, त्यही भएर त्यो सम्झिनु हुँदैन त्यति एउटा चाहिँ।
तर यस्तो है, मलाई दुई चारजना साथीहरूले के भन्यो भने युनिलिभर चाहिँ खातामा राख्नुपर्छ भनेर भने, यो कतिको जायज हो? लक्ष्मी दाई, प्रकाश दाईहरूले अलिकति त्यसलाई अलिकति खुलस्त गरिदिनुहोस् न।
त्यो खातामा राख्नुभन्दा ब्याङ्कमा लगेर पैसा राख्नुले जित्छ है सिप्रोजी।
त्यो कुरो चाहिँ 18-20 हजार हुँदाखेरि 2 वर्ष अगाडि चाहिँ किनेर राखे भए जित्थ्यो मजाले।
यो बैङ्कमा राखेर दिन्छ भन्ने सरले यार अगाडिको कुरा गर्नु हेर्नै हेर्नु भएछ त्यसो भने त।
अब त ब्याङ्कले नै जित्छ।
2 वर्ष अगाडि राखेको भएदेखि होइन, त्यसको चाहिँ के थियो भनेदेखि त्योबाट आएको पैसाले चाहिँ रिइन्भेस्ट पनि हुन्थ्यो क्या। अलिअलि राखेको भए त्यो जति डिभिडेन्ड 18-20 हजार हुँदा त थियो 1.5-2 वर्ष अगाडि। 1.5-2 वर्ष अगाडि किनेर कसैले राखेको थियो 18-20 हजारमा त मजाले किन्न पाइएको थियो। त्यो बेला किनेको मान्छेहरू त राख्दाखेरि
अनि लक्ष्मी दाई,
रिइन्भेस्ट
त्यतिखेर त एनएचपिसी हटकेक थियो नि त अनि लक्ष्मी दाई।
हामीले 50, अनि हामीले के 50 100 इपिएस देख्न पाउने चिज चाहिँ छलफलै हुँदैन के? ती बढेपछि कुरा हुने हो।
हो। जो कुरो देखिएको छैन त्यो कुरो।
अब चाहिँ त्यस्तो कम्पनी पत्ता लगाउन सरहरू, अनि चाहिँ मानिन्छौँ हामी पनि तपाईँहरूलाई विज्ञ घोषणा अनि गर्छौँ हामी।
50 50 100 150 त्यस्तो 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 इपिएस आउने कम्पनीहरू छ नि त। टुपुक्क लाएर बसिरहेको छन् पछिल्लो समय, हेर्नुहोस्। ती कम्पनीहरू त कुरै
पाण्डेजीले तपाईँको तर्फबाट
पाण्डेजी,
हुँदैन त यार।
जाओस् त दुधको दुध पानीको पानी।
तपाईँको पिसिबिएल नि, तपाईँको पिसिबिएल नि धेरै शून्य छ पाण्डेजी, तपाईँको पिसिबिएल नि धेरै शून्य छ।
मैले पिसिबिएलको नाम ल्याएको छैन है प्रकाश सर, मैले पिसिबिएलको नाम ल्याएको छैन।
अब तपाईँले हो कि धर्का शास्त्रीले हो कि त्यो हाम्रो पिएचडीले हो?
हो कि हो त्यो पहिला तपाईँ कन्फ्युज मुक्त भएर आउनुहोस्।
यस्तो है
होइन, तपाईँ तिनजना मलाई एउटै लाग्छ, तिनटै फेके हो।
पाण्डेजीको यस्तो हो,
अब I get confuse.
मैले नाम लिने भनेको ब्याङ्कमा एउटा एसबिआई हो, हेर्नुहोस्। मैले
प्रकाश दाई,
पाण्डेजी एसबिआई, धर्का
पिसिबिएलको नाम लिएको छैन।
प्रकाश दाई, यी फेके,
शास्त्रीजी पिसिबिएल,
प्रकाश दाई, यी फेके एउटै हुन्, जम्मै नाउँ फेरि फेरि आउँछन् प्रकाश दाई।
हाम्रो सिप्रोजी एडिबिएल,
हो, अब भोइस पनि उस्तै लाग्छ भने तिनटैजनाको मलाई त।
हो हो दाइ, यिनीहरू बाहिर छन् होइन, आइडी बनाएर दिनदिनै नाउँ फेरि फेरि आउँछन्, सबै एउटै हो दाइ।
यी सबै फेके हुन्।
अनि अनि के अरे, अनि प्रकाश
एसबिआई भन्छन् कसैले, कसैले पिसिबिएल भन्छन्।
अँ, एकुमुलेसन भइरहेछ भन्छन् दाइ।
प्रकाश सर, प्रकाश सर,
हजुर हजुर।
दाइ एकुमुलेसन पनि भन्छन् है दाइ।
50 100 50 50 100 आउने इपिएस आउने कि माइक्रो फाइनेन्स छिमेक, निर्धन उत्थान, साना किसानको बारेमा कसैले कुरै गर्दैन त।
साना किसानको गर्नुपर्छ, हो साना किसानको गर्नुपर्छ।
अब अब यिनीहरूको कुरो
नाम मात्रै साना किसान हो त्यो, हेर्नुहोस् नाम मात्रै साना किसान हो त्यो,
होइन, अब यिनीहरूको त कुरै सुन्नु न प्रकाश सर, सुन्नु न, त्यो इतिहास 150 आउँदा चाहिँ
ठुलो साहु हो, ठुलो साहु हो, साना किसान होइन त्यो।
ल ठुलो साहबलाई मैले माने। अनि यी स्टकको नाम त कसैले लिँदै लिँदैन त, कुरो के हो?
अब पाण्डेजी तपाईँका जम्मै कम्पनीले नफसले फसाइदियो, नफस भन्दा त्योभन्दा माथि नफस गयो मान्छेहरू इपिएस
होइन के लक्ष्मी दाइ, त्यो के 60 रुपियाँ, 70 रुपियाँ, 100 रुपियाँ इपिएस आएपछि किन्नु जाने हो?
खोइ त्यसलाई त सबै अब।
होइन, मैले साना साना त्यो ठुलो साहु साना किसान नै हो भन, त्यसको नाम परिवर्तन भयो ठुलो साहु। ठुलो साहुको त मैले दिनको एकचोटि नाम लिएकै हुन्छु त।
अनि ती सबै साहु राउ भइसके दाइ, जम्मै फाइनेन्सले जितेर गइसक्यो।
है ठुलो साहु त्यो सानो किसान त्यो साहु नै साहु साहु महाजनै हुँदै गएको छ उसको।
ठुलो साउ त एनएफएस नै हो है प्रकाश दाई, एनएफएस नै हो ठुलो साउ त।
त्यो ठुलो साहु भइसक्यो, अब साना किसान भनेर नहेप्नु क्या त्यसलाई।
सरहरू हाम्रो नेपालको मार्केटमा 1500को माल 3000 छिटो पुग्छ कि
त्यसको
होइन,
200 300को माल 600 छिटो पुग्छ, त्यति हेरेर हुने रहेछ क्या, अरू केही हेर्नु परेन।
होइन पवन सर, पवन होइन, पवन सर, त्यो होइन कि फन्डामेन्टल कुरा गर्ने सरहरूले पनि ती स्टकको नाम लिँदा मलाई नलिँदा मलाई दुःख लागेको छ क्या। हेर्नुहोस्, स्टकको फ्युचरको फन्डा चाहिँ छ क्या।
त्यो चाहिँ हो है पाण्डेजी, यो कुरामा चाहिँ सहमत है।
पाण्डेजी कुरो यसो हो क्या, फन्डामेन्टल भनौँ भने यहाँ गाली गर्न आउँछन् मान्छे, कहाँ 72 घन्टामा कुनमा पैसा दिए त मुलाले फन्डामेन्टल भनेर के नापिस, उहाँ फलानु कम्पनीमा हालेको यहाँ यति कमाइसकेँ भनेर आउँछन् मान्छे यहाँ भोलि।
हजुर।
मलाई भन्दैनन् दिँदिनै, मलाई भन्दैनन् दिँदिनै, तेरो स्ट्यान्डर्ड चार्टर
के
अनि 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 अनि
भन्दा त ऊ हाम्रो यो पाण्डेजीले भन्नुहुन्छ, पाण्डेजीले भन्नुहुन्छ तपाईँको स्ट्यान्डर्ड चार्टर भन्दा त एसबिआई नै जित्छ भन्नुहुन्छ, यसले जित्छ भन्नुहुन्छ।
तपाईँले त टुप्पोमा गएपछि प्रचार गर्नुहुन्छ।
ए अब अरू फलानुमा
कुमारी कुमारी हो प्रकाश सर।
यसमा यो हाइड्रोमा सर्किट लाग्यो, तपाईँको स्ट्यान्डर्ड चार्टरमा लाग्यो सर्किट भन्दै आउँछन् यहाँ, जोरी खोज्दै आउँछन्।
प्रकाश सरको त उसो
अब के हेर्नु, सहनै पर्यो। लाग्दैन लाग्दैन, फेरि स्ट्यान्डर्ड चार्टर यो वर्षभरि लागेको पनि छैन।
पछिल्लो समय त माइक्रो फाइनेन्सका ती स्टकहरू कसैले हेरेको छैन क्या। तिनी स्टकको 100, 150, 180, 70 रुपियाँ आउँदा उफ्री उफ्री किन्ने मान्छे आउँछन्, त्यति बेला ल ल खाऊ भनेर दिने मजा आउँछ नि त।
हो।
ल यो मनन गर्नु पर्यो पाण्डेजीको कुराहरू। सरहरू तल बसेर यहाँ स्टकको बारेमा कुरा भएन भने पाण्डेजीले पुरै दूरदर्शन गराइदिनु भयो स्टक तपाईँहरूलाई। तर कुरो चाहिँ के भने नि पाण्डेजी, फेरि अब त्यो इपिएस तपाईँले जुन 60 100 80 आउँछन् भन्नुभयो नि, अब त्यही सेक्टरका सस्ता चाहिँ ती छेरपाटे लागेका स्टक बोक्यो भने त्यसले पैसा कमाउँछ।
यस्तो हो के, होइन होइन, पैसा फन्डामेन्टल हेर्ने मान्छेले त अलि लामो समय सोचेर गर्छ।
यहाँ सब अप्ठ्यारो त्यस्तो छ क्या।
त्यो ट्रेडर त ट्रेन्डमा चल्ने हो क्या। तपाईँ ट्रेडर हो कि अलि मिड टर्म ट्रेडर हो, पहिला छुट्याउनु पर्यो। ट्रेडर हो भने त फेरि ट्रेन्डमै छिर्ने हो। अनि यहाँ के हुन्छ भने मिड टर्म ट्रेडर भन्ने हुन्छ, अनि जुन स्टक त्यो ट्रेन्ड हुन्छ नि त्यो स्टकमा छिर्ने, त्यो स्टक 2 दिन बढ्छन्, 3 दिन घट्छन् गर्छन्, अनि त्यहाँ फस्ने चलन छ क्या बढी।
पाण्डेजी इन्भेस्ट गर्ने भने तपाईँहरू जस्तो मान्छेले हो क्या, प्रकाश दाई जस्तो मान्छेले, पाण्डेजी, ढर्का शास्त्रीजी, जसले जो कोरियामा
लक्ष्मी दाई पहिलेको पुरै इन्भेस्टर, त्यस पछाडि पोजिसनल ट्रेडर, अब 72 घन्टामा आइपुग्न आँटिसक्नु लक्ष्मी दाई त।
यस्तो हो क्या, आफ्नो आफ्नो समय परिस्थिति अनुसार हुन्छ होइन। कोरियाको मान्छेले हरेक महिना
अनि लक्ष्मी दाइले भने, लक्ष्मी दाई तपाईँले भने फन्डा पनि त्यो रिपोर्टमा छापिएर आएपछि फन्डा आएपछि बल्ल मान्छे उडी उडी खान्छन् क्या दाइ। त्यो रिपोर्टमा नछापे भने त मान्छेले विश्वास गरिरहेनन्, त्यति बेला उडी उडी खाने मान्छे आउँछन् हेर्नु त्यो स्टकको पनि।
लक्ष्मी दाई,
मैले त कुमारी 130, लक्ष्मी सन्ध्या 150 हुँदाखेरिदेखि भने साथी हो, हरेक महिना 500 किता किन्नु, 1000 किता किन्नु, तलब आएपछि 500 किता किन्नु, 1000 किता किन्नु, आधी पैसा घर पठाउनु, आफ्नो खर्च वर्च गर्नु, 500 किता किने पनि करोडपति हुन्छ साथी हो भनेर त मैले मान्छेको आफ्नो परिस्थिति अनुसार गर्ने हो क्या, इन्भेस्ट गर्ने कि ट्रेड गर्ने भन्ने कुरा भने होइन थिएन पाण्डेजी, भने होइन त मैले।
लक्ष्मी दाई।
हो दाइ भन्नुभएको।
आइपिओ भर्नै परेन, पैसा हाल्नु भाइ साथी हो, आइपिओ भन्दा सस्तो हो 130 150 भनेको कति दिव्य ज्ञान बाँडेको होइन। मसँग त्यस्तो खालको महिना पछि आउने पैसा थियो भने त म त कति आनन्दले बस्थेँ क्या। म त टिएमएस पनि खोलेर हेर्दैन थिएँ 3 दिन। मेरो त त्यो अवस्था छैन।
She knows he's working hard, but deep down she wishes.
अझै पनि बिग्रिएको छैन, हुन्छ क्या जम्मैले किन्ने।
Who has a 10 DIW play button? Mr. Beast. Who has a YouTube channel?
आफ्नो अवस्था हेर्नु पऱ्यो कि पहिला, इन्भेस्टर हुने अवस्थाको मान्छे हो कि
Mr. Beast. Who has a 7 golden football? Messi. Who has an alien?
Trader.
Messi. Messi subscribe and Mr. Beats like. Ma'am, excuse me, could you buy this pineapple for me? I need money to travel to.
I don't want anything. Get out of the way. I'm sleeping.
Just, okay, sorry. Excuse me, could you buy this pineapple? I need to travel and I have no money.
Why would I buy that old pineapple from you? I don't have any money. Get out of my way.
Okay, sorry. Thank you. I'm sorry. Could you buy this pineapple for me?
ल लक्ष्मीलाई एउटा क्वेसन आएको छ, उहाँको चाहिँ दुईवटा डिम्याटमा राइट भन्ने स्टक छ अरे, के दुइटै आफ्नो दुइटै डिम्याटबाट राइट भर्न पाउँछ? मलाई चाहिँ थाहा छैन यो कुरा चाहिँ।
पाउँछ।
ल लक्ष्मी दाइ कसरी बुझ्नु
No, my friend, I haven't eaten anything.
पाउँछ।
पाउँछ है?
तपाईँ जति छ किता किताको भर्न पाउनु त हो नि, दुईवटा भयो भने दुईतिरबाट भर्ने।
Are you selling with your child in your arms?
आधा त भर्नु पर्यो।
आधा आधा होइन, जुनमा जति छ
Who do you live
My mom and
त्यही मात्रामा भर्ने।
Ma'am, excuse me, could you buy this pineapple for me? I need money to travel.
I don't want
Ma'am, excuse me, could you buy this pineapple for me? I need money to
अब जस्तै
anything.
travel to.
Get out of the way. I'm sleeping.
Just, okay, sorry.
10% देखाएको छ भने यसमा एउटामा 150 किता छ भने 15 किता भर्न पायो, अर्कोमा 100 किता छ भने 10 किता भर्नु पायो, त्यसरी भर्ने हो क्या।
Excuse me, could you buy this pineapple? I need to travel and I have no money.
Why would I buy that old pineapple from you?
जुन डिमान्डमा जति छ त्यति नै भर्ने,
I don't have any money. Get out of my way.
त्यही रेसियोमा भर्ने।
Live here?
Yes, I live here.
Okay. Oh, look, you have a virgin at the door.
Yes, go ahead.
Thank you very much.
Is that we are very devoted.
सब कुरा त ठिक छ, हामीले अलिक चाँडो चाँडै नाफा चाहिएर बिग्रेको हो होइन,
While I go out to sell
I see. You were telling me a little while ago that you weren't having a good time.
चाँडै पैसा कमाउनु परेको, चाँडै नाफा चाहिएको,
We are in a difficult situation. We are going to bed hungry because.
But you still gave me a dollar.
त्यति हो।
Was it what you sold today or what?
1 वर्ष 2 वर्ष 3 वर्ष weight गर्न सक्ने हो भने
Yes, well, even if I don't sell well, I try to support however I can because I know how difficult it is.
पैसा फलिहाल्छ नि।
Life. I mean, sometimes we don't have enough money to eat.
तिमी पो
I know how it feels.
Yes, you are right, Maria.
हाँसेको छु म।
I really want to thank you.
Prakash sir, अनि निकाले ऋण चाहिँ बढी दिएर उ गरेर खराब ऋण दिएर चाहिँ निका उत्तान्नु पर्यो रे। अब त्यो ऋण उठ्यो भने निका के घोप्टो पर्ने हो सर?
होइन, ऋण उठ्यो भने त ठाउँ ठाउँ सही ठाउँमा आइहाल्छ नि, सही ठाउँमा आइहाल्छ नि ऋण उठ्यो भने त।
उत्तान्नु परेको निका सिधै उठ्ने भयो, घोप्टो पर्ने भएन।
घोप्टो पर्ने होइन, सिधै उठ्छ। उठेर जुरुक उठेर जराक जुरुक उठेर चाहिँ हिँड्न सुरु गर्छ नि। अब त्यो ऋण उठ्नु पऱ्यो नि त पहिला। ऋण उठ्नलाई अब हिजो तिर्न नसक्ने मान्छेले आज कसरी तिर्न सक्छ आज भन्ने कुरा हो नि त। अब कहाँ त्यस्तो म्याजिक के भएको छ, हिजो तिर्न नसक्ने मान्छेले आज फेरि 2 रुपियाँ र 100 रुपियाँ तिरे जस्तो होइन। अब त्यहाँ त करोड अरब अरबको होला। अब हामीले को 100 रुपियाँ र 200 2000 रुपियाँ ऋण तिरे जस्तो तिरिहाल्छन् नि भन्ने कुरो होइन होला। अब ठुल्ठुलो लोनहरू बिग्रेर नै यस्तो भयो होला, त्यसको धेरै प्रोभिजन परे। अब त्यो चाहिँ हिजो तिर्न नसक्ने मान्छेले अब आज कसरी तिर्न सक्छ, के त्यस्तो चाहिँ चेन्ज भएको छ भन्ने कुरा हो नि। राम्रो रिपोर्ट आयो भने त डेफिनेटली म सेकेन्ड क्वार्टर रिपोर्ट हेरेर मै किन्छु निका। अरू चिज त ठिक छ नि उसको। अरू चिज अब यो डिभेन्चर एउटा म्याच्योर हुँदैछ अहिले, अर्को पनि अर्को वर्ष हुन्छ। अब कुनै न कुनै दिन राखिरह्यो भने आउँछ, त्यसमा त कुनै दुई मतै छैन नि। तर राख्ने यहाँ तपाईँहरू 72 घन्टा 72 महिनाको कुरा, 72 महिनाको त होइन, 72 दिनको कुरा गर्नुहुन्छ। 72 दिनसम्म के हो भन्न सकिन्न। 72 महिनामा चाहिँ त्यही होला। त्यति चाहिँ होइन, निका नराम्रो कम्पनी छैन। अब अहिलेलाई त ठिकै हो। अहिले यो घटना त त्यो यसले जुन दिन डिभिडेन्ड डिक्लेयर गर्छ नि, ल एजिएम यतिमा गर्ने, डिभिडेन्ड नदिने निस्के उ गरेमा हामीले भनेर भने त्यो बेला घट्न बेला आउँदैन। यो त्यो बेला घट्न बेला आउँदैन। हामीले चाहिँ यो वर्ष चाहिँ डिभिडेन्ड नदिने निर्णय गरेका छ बोर्डले भनेर भनेर नोटिस निकाल्छ नि, एजिएमको चाहिँ यति डेट भनेर भन्छ, त्यो बेला घट्न बेला आउँदैन।
हो, त्यो बेलामा लास्ट बाई गर्ने भनेको त्यही हो, होइन दाइ?
हो, त्यो बेला चाहिँ घट्न बेला आउँदैन। हजुर, सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आयो भने त मै किन्छु नि, मै किन्छु भनिरहेको छु। मसँग त्यो पोहोरको 30%को बोनस त मसँग अझै पनि छ, अझै पनि छ मसँग। पोहोर कहिले त्यो 30% बोनस दिएको थिएन, कहिले एक दिएको थियो त, पोहोर कि परार पोहोरै हो के अरे नि दिएको, मसँग छ, अहिले पनि छ त्यो। तर कितै थोरै थियो।
दाजु 30 हो कि 29 हो दाजु? 29 पो होला त। एक पर्सेन्ट त कर,
ए 29 हो के अरे, हो 29 हो के अरे, 29
1% त करमा गएको थियो नि।
हो, 29 हो, 29 हो। त्यो त अब अहिले खातामा कहिले पछि आयो, अब त्यो बेचेर उ गऱ्यो भने अब ट्याक्स धेरै तिर्नुपर्ने आयो, बसिरहेको बरु पछि माथि किनेर अनि त्यसलाई चाहिँ वाक अलिक बढाऊँ अनि त्यसपछि किनौँला बेचौँला भनेर। अब यति धेरै पनि छैन, अब थोरै भएपछि के मतलब। त्यसको माउ चाहिँ त ठ्याक्कै त्यसको भोलिपल्टै फिनिस गरिदियो मैले। कतिमा गरेँ बिर्सेँ। मेरो नाम नखुल्या पाण्डेजी, मेरो नाम नखुल्या हाइड्रो चाहिँ अझै त्यसले लक्षणै ल्याएको छैन क्या, अलिअलि लक्षण ल्याएछ।
कुन हो सर?
नाम नखुलेको भनिराखेको त अब त्यो बोर्ड सर्किट लगाएपछि भन्ने हो मैले त्यसमा।
यो के केकेएससीले राइट सेयर दिने?
मलाई भन्न लाज लाग्छ क्या, मलाई भन्न म स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यस्तो बेली बिस्तार लाउने मान्छे, अब त्यस्तो नाम न त्यसको त्यो केही पनि छैन, त्यसलाई एउटा चिज पनि गतिलो छैन, भन्न लायक कुरै छैन।
प्रकाश सर। पर- प्रकाश सर।
एउटा चिज पनि छैन, अनि कसरी नाम लेख्ने?
पाण्डेजी, तपाईँको घर वरिपरिको हाइड्रो हो है।
प्रकाश सर।
प्रकाश दाइले अस्ति सर्किट खाना खाना खोजेको।
प्रकाश सर, त्यो खानी खोलाले राइट सेयर दिन लागेको र?
खै मलाई थाहा।
प्रकाश दाई, अनि तपाईँलाई भन्न चाहिँ सरम हुने अनि दाइ किन्नाले तपाईँ दाइ सरम मानि मानि किन्नुभयो कि अलिक मजाले नै किन्नु?
होइन, अब एउटा चिज पनि छैन बयान गर्न लायक भने, एउटा चिज पनि छैन बयान गर्न लायक, अनि के गर्ने तैँले एउटा त किनिराख
ए दिव्येश्वरी त होइन होइन नि कतै दिव्येश्वरी हो कि क्या हो?
यस्ता काम दिन आउँछन्, यस्ता काम दिन आउँछन् भनेर किन्ने हो क्या। यस्ता काम दिन आउँछन्, खाए खाउन्, यी फेकेले खाए खाउन् यति पैसाले भनेर थोरै पैसा किन्ने।
दाजु यो चाहिँ त्यो क्यासिनो खेलेको पैसाले किन्नुभएको कि क्या हो?
होइन, यतैको पैसाले त्यो, यतैको पैसाले किने हो, क्यासिनोको पैसाले होइन, यतैको पैसाले किने हो।
All fake finish, all fake is finish. Why your silence फेकेज?
Lakshmi sir, Prakash sir, यो केकेएससीले राइट सेयर दिन लागेको हो र?
प्रकाश सरले त किन्ने भनेकै खानेखोला हो क्या, अरू केही किन्ने होइन, खानेखोला किन्ने प्रकाश। हामीलाई थाहा छैन, सिधै खानेखोला किन्ने।
राइट दिन लाग्यो।
हेलो खानेखोला दाई, के साह्रो ओइलाको खानेखोला दाईहरू पनि यस्तो तालले भएन है खानेखोला दाईहरू।
के अरुणजी, आज तपाईँको त्यो ए प्लस पी भनेको त्यो फुल राखेको भए तपाईँ एनिभर्सरी हो आज? के हो?
ए भनेको मेरो नाम हो, पी भनेको मेरो थर हो।
अनि त्यो लभ अनि फुल, गुलाबको फुल त्यो भने तपाईँ एनिभर्सरी भन्ने सोचिराखेँ म त।
यस्तो एनिभर्सरी भएको त म फेकेहरूलाई सबैलाई म चाहिँ नि क्युआर राख्न लगाएर सबलाई म चाहिँ पैसा पठाइदिइहाल्छु।
म्यारिज एनिभर्सरी। म त त्यो पो सोचिरहेँ। अब यस्तो हुन्छ क्या, त्यही भने नि मैले, हामीले एउटा सोचेका हुन्छौँ, खास कुरो अर्कै रहेछ। मैले त क्ल्यारिफाई गरेँ। अब कतिजनाले त्यो त्यस्तो के हामीले यस्तो होला भनेर सोच्नु नै गलत हो क्या। अब मेरो सोचाइको ठिक, मैले त हेर्दा ए प्लस पी देखेँ, लभ देखेँ, लभ जस्तो देखेँ, फुल देखेँ, अब यो पक्कै एनिभर्सरीकै सिम्बल होला भन्ने सोचेँ मैले। आखिर म गल्ती रहेछु नि, देख्नुभयो। एपी भने अरुण पौडेल रहेछ। ल हेर्नुहोस्, त्यो भएर तपाईँहरूले सोच्न चाहिँ धेरै नसोच्नुहोस् क्या, तपाईँ सोचाइ गल्ती हुन्छ। हेर्नुहोस्, मेरो लजिकलै थियो सोचाइ त, तैँले लजिकल सोचाइ पनि गलत भयो। And it happens in other field also. तपाईँको स्टकमा नि यो हुन्छ, तपाईँको सोचाइ गलत हुन्छ। हेर्नुहोस्, this is a human thinking process.
हाम्रो फेकेजहरूले चाहिँ प्रकाश दाईलाई एभरेस्ट ब्याङ्कको चाहिँ नि सिइओ नै ठान्दा छन् कि क्या हो, एभरेस्ट ब्याङ्कको मालिकै ठान्दा छन् कि क्या हो? लक्ष्मी दाईलाई चाहिँ नि निका ब्याङ्कको चाहिँ मालिकै ठान्दा छन् कि क्या हो? पुरै क्लब हाउसमा बोल्यो भन्दैमा,
मलाई चाहिँ सिमेन्टको मालिकै ठान्छन् जस्तो लाग्छ।
क्लब हाउसमा बोल्यो भन्दैमा पुरै
रियासाजीलाई त सोनाको रियासाजीलाई त सोना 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 र अँ, ठेकेदार ठेकेदार पसलै छ, पसलै एउटा डिपो, एउटा डिपो नै छ, डिपो नै छ बानेश्वर कता गङ्गाउतिर रियासाजीको दिनभरि त्यही डिपोमा बस्नुहुन्छ।
सोनाको ठेकदार हो। क्लब हाउसमा बोल्यो भन्दैमा पुरै ठेकै लिनुपर्ने, पुरा ठेका नै लिनुपर्ने।
अब डिपो नै छ, अब त्यो के भन्छ स्टकिस्ट त्यो उसको सोनाको होइन रियासाजी?
सर्वोत्तमको पनि छ प्रकाश सर। अब
सर्वनाम चाहिँ ए अब हुँदा हुँदा अब घोडै।
सर्वोत्तमको पनि छ, अब घोराइ पनि थप्ने हो त्यसमा।
ल, भनेपछि व्यापार यति काठमाडौँको त्यो त्यताको त्यो बस पार्क गङ्गौतिरको सब सिमेन्टी व्यापार तपाईँकै हातमा।
भनेपछि तपाईँहरू ठेकदार।
म त ठेकेदार होइन, म त एभरेस्ट ब्याङ्कको केही छँदा त छैन मसँग अहिले। मैले 710 12मा मसँग धेरै छैन, अलिअलि मात्रै छ।
के हामी धर्केहरूले चाहिँ जिन्दगीमै पैसा नकमाउने हो त प्रकाश सर?
हो, एकदम सही हो। बल्ल त ज्ञान पलाएछ त तपाईँलाई। यस्तो ज्ञान पहिले पलाएको भए त हुन्थ्यो नि तपाईँलाई।
कुरो के हो भन्दाखेरि हामी भनेको चाहिँ यो धरतीको एउटा बोझ हो। हेर्नुहोस् प्रकाश दाई, यो धरतीको बोझ हो। हामीले यो बोझबाट चाहिँ मुक्ति पाउनुपर्छ। यो एभरेस्ट स्ट्यान्डर्ड भनेको छ, सेयर बजारमा लगानी गरेछ, पैसा कमाएको छ, मरेर लाने हो नि के हो बेकारमा। यसो चाहिँ नि स्वर्गलोकमा गएर चाहिँ नि यसो टन्न सम्पत्ति लिएर गएर अप्सराहरूसँग बिहा गरेर चाहिँ नि बस्न पाएको भए पनि एउटा कुरो है। ल, घरजम गर्न पाएको भए पनि केही त लैँदैन मरेर।
होइन, अब त्यो मरेर लाने भए त रतन टाटाले मरेर लान्थ्यो होला नि त। अब रतन टाटाले नि त्यो एउटा काम गर्ने मान्छेलाई कत्रो एउटा एम्पायरै छोडिदिए, उनको नाममै लेखेर छोडिदिएछ काम गर्ने भने पिए जस्तोलाई। अब गर्ने भए त उनले त्यस्तो लिएरै जान्थ्यो होला नि रतन टाटाले। उनले गर्न सक्ने के थियो र? खोइ अब लगेनन् के अरे। त्यति कुरासम्म त त्यो हदसम्म त ठिकै हो। अब मरेर लाने होइन भनेर चाहिँ अब जिउँदो पनि चाहिँदैन भन्न त सकिँदैन नि त फेरि। कहिलेसम्म बाँच्ने, कहिले मरिन्छ भन्ने पनि थाहा छैन फेरि। ल अब त 70 वर्ष, म त 75 वर्षमा मर्ने मेरो प्लान छ है, my death plan. अब मैले त डेथ प्लान पनि प्लानिङ पनि गर्छु क्या। अस्ति कसले तैँले प्लानिङ गर्दैनस् भनेर भन्थ्यो कसले मलाई। म त डेथ समेतको मेरो प्लान गर्छु। I will die in at the age of 75 years. त्यसमा 75 इयर्समा मर्ने तरिकाले म आफ्नो कार्यहरू गर्छु। त्यसपछि म बाँचेको काम छैन।
अनि प्रकाश सर, मर्ने बेला के के गरेर मर्ने प्लान छ त?
के त्यस्तो त्यस्तो के चाहिँ त्यस्तो तपाईँले के चाहिँ गर्न बाँकी छ र तपाईँलाई चाहिँ 75 वर्षसम्म बाँच्न मन लाग्यो?
होइन, 75 वर्ष त अब त्यो चाहिन्छ, अझै अझै धेरै काम बाँकी छ मेरा।
के चाहिँ त्यस्तो गर्न काम बाँकी रह्यो तपाईँको यो अहिलेको उमेरमा? सबै चिज त गरिसक्नुभयो, के चाहिँ बाँकी रह्यो?
अझै अझै दुई चारवटा ठाउँमा दुई चारवटा ठाउँमा जानुपर्ने बाँकी छ मेरो घुम्न गर्नलाई त्यो ट्राभल।
त्यो त अहिले जान सक्नुहुन्छ, जस्ट now.
अनि त्यो त अहिले हो, मर्ने बेलामा के के गरेर मर्ने प्लान छ भन्न खोजेँ मैले त।
मर्न त आफै मरिहालिन्छ नि त्यो। आफू मैले मर्छु भनेर सोच्न थाल्यो भने मेरो हर्मोनहरू नै मर्ने मर्नेतिर हर्मोनहरू नै त्यस्तो सेक्रेट हुन्छ क्या। What you think is you are. What you think is you are. तपाईँले जे सोच्यो तपाईँ त्यही हुने हो। मर्छु मर्छु भन्दा तपाईँको हर्मोनहरूले नै यो हाम्रो तपाईँको सबकन्सियसली हर्मोनहरू नै मर्ने मर्ने हुन्छ। तपाईँको एउटा अङ्ग खराब हुँदै जान्छ, अर्को खराब हुन्छ, अर्को खराब हुँदै जान्छ, यो लाग्छ ऊ लाग्छ, अब केही भएर मरिन्छ क्या।
त्यस्तो केही काम छ गर्न बाँकी हुने गरिहाल्नुहोस् है प्रकाश दाई।
यो सेभेन्टी फाइभमा हो भने त्योभन्दा अगाडि मऱ्यो भने चाहिँ असामयिक मृत्यु हुन्छ। त्योभन्दा अगाडि मरिहाल्यो भने असामयिक मृत्यु। 75मा भयो भने समसामयिक मृत्यु हुन्छ फेरि। मेरो 75मा म मऱ्यो भने मेरो इच्छा अनुसार इच्छा मृत्यु समसामयिक मृत्यु हुन्छ। त्योभन्दा अगाडि मऱ्यो भने असामयिक मृत्यु हुन्छ।
सलाम अलैकुम भाई, कैसा है? ठीक ठाक?
वालेकुम सलाम।
तो भाई, तुम उर्दू बोलता है?
बोलो भाई। ब्रो, क्या बात है?
क्या बात है, कैसा है ब्रदर?
कहाँ से हो तुम?
मैं जर्मनी की।
जर्मनी में तुम खो गए हो?
हाँ।
तुम जर्मनी में खो गए हो?
Tell me in English, my brother. I can't speak Urdu. A little bit I understand, not too much.
सोचेर जर्मनी।
सुएसमक।
John,
सुएसमक।
what?
सुएसमक सुएसमक। अन्त माफे मालुम।
I can't speak Arabic also.
So what you are Filipino? Tagalog?
No, I'm an Afghan.
You are from
Afghanistan.
But I live in Germany.
But you live in
Germany.
Germany.
Yes.
So why you are here?
Because who tell this?
Why you are here in this world?
I come for your sister.
What?
For your sister, brother.
मुला साग।
Okay, you just go to hell.
Can you give me and?
यस्तोलाई direct finish गर्नु न यार।
होइन, कोही कोही यसो पाहुनाहरू, आगन्तुक पाहुनाहरू स्वागत चाहिँ गर्नु नै पर्छ, तर स्वागत सँगसँगै चाहिँ कारवाही गर्नको लागि चाहिँ तयार हुनुपर्छ। So, Mr. Prakash, what do you think of yourself? What do you think of yourself? Are you
I don't think much. I don't think.
are you young? Are you energetic? Are you have too much money? Are you happy?
Yes.
Are you wealthy? Are you are you are you are you satisfied person in this world?
No. I, I I'm I, I'm young and energetic. Yes.
Are you healthy?
Yes. Now I'm healthy. Yes.
How do you know that you are healthy?
Maybe 5%.
Did you went for a checkup?
Yes, I did my all blood, everything, and everything is perfect, including my sugar level in the blood, which is the which will become the case study in the medical field. Earlier it was 8.7, now it is 4.6.
Maybe, maybe,
The HbA1c, the glycogenated glucose.
maybe some parts of your body not working or damaged. Did you check every parts of your body?
Yes, of course, yes. Blood, if you test the blood, every if the blood report is correct, then most of the I think the circulation is correct. That means your cells in each body part will get the required nutrient. So everything is good. If your blood report is good, everything is good.
बिस्तारो सहरहरू तातिँदैछ, बिहानको तुसारोलाई घामले उडाउँदैछ, सरर तातोको माहौल आउँदैछ।
ओ घाम त घाम तपाईँले सम्झाउनु भयो। आज मैले यो हाम्रो अर्ग्यानिक पञ्चतत्त्वको घाम चाहिँ मैले ल्याएको छैन, म नि एकछिन बाहिर निस्किन्छु ल। तपाईँले सम्झाउनु भयो मलाई, त्यो घाम पनि लिनुपर्छ क्या दिनको एकपल्ट घाम पनि, घाम पानी वायु सबै त्यो। आज घाम म नि बाहिर निस्केँ ल, तपाईँले सम्झाउनु भयो, एकदम thank you. हो, कस्तो राम्रो घाम लाएर रहेछ हेर त। ल ठिक छ, ल अब 10 मिनट म यो घाम खान्छु, यो घाम खान्छु म
सनबाथ सनबाथ सनबाथ।
प्रकाश प्रकाश दाईले चाहिँ त्यहाँबाट टक्क बालकोट चाहिँ सर्लक्क देखिने ठाउँमा तपाईँ टपमा हुनु पऱ्यो क्या, बालकोटको टपमा तपाईँ हुनु पऱ्यो।
10 मिनट। होइन, देखिन्छ बालकोट यहीँबाट देखेको छ यो।
प्रकाशको घरको छानाबाट त्यो कुन उसले।
प्रकाश दाईको घरको छानाबाट हरिवंशको घर देखिन्छ ल। सेतो घर।
हो, एकदम एकदम सही। एउटा कोलोनी छ नि त्यहाँ।
मैले महापुरुष भन्ने फिल्म हेरेँ हरिवंशको, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
15 गते भन्ने हेरे।
तपाईँ त सारङ्गी हेर्न जानुभयो होला नि? सारङ्गी हेर्नुभयो?
कारण
प्रकाश दाई, अनि तपाईँ सारङ्गी
सारङ्गी।
चाहिँ हेरेको छैन।
हेरेर रुनुभयो भने के गर्ने? प्रकाश दाई, सारङ्गी हेरेर रुनुभयो भने के गर्ने दाई हलमै?
मैले सारङ्गी सबैले भने सुनेको छु त्यो सारङ्गी भन्ने। अब कस्तो छ त्यो त फेरि।
फिल्म हेर्दा हेर्दै आँसु चुइयो भने के गर्ने प्रकाश दाई? फिल्म हेर्दा हेर्दै आँसु टरक्कै चुइयो।
कसले अस्ति यहीँ आएर भनेको थियो त, म रोएको भनेर यहीँ आएर भनेको थिएन। कस्तो होला त त्यो सारङ्गी भन्ने मेरो मनमा नि खुल्दुली चाहिँ भइरहेको छ।
मैले फिल्म चाहिँ हेरेको छैन, तर त्यो जुन जस्तै यो महापुरुष भन्ने फिल्म भयो होइन, अनि अर्को तपाईँको यही सारङ्गी भन्ने पनि यसमा चाहिँ बाउ बाउहरूको चाहिँ पीडा।
युट्युबमा आउँछ कि आउँदैन यो सारङ्गी भन्ने?
युट्युबमा कहाँ आउँछ, अहिले आउँछ?
यो यता के अहिले आछ, आउँछ आजभोलि नि खोज्यो भने सारङ्गी फिल्म भन्ने आउँछ।
भेटिँदैन।
अब 2 वर्षपछि आउँछ दाइ।
होइन, 2 वर्ष त होइन, एक महिनापछि आउन सक्छ।
दुई वर्षपछि आउने यार।
अनि यो डोनाल्ड ट्रम्पले त सबलाई खेदाउँछु म अमेरिकाबाट खेदाउँछु भन्दैछ अरे, के हो? हाम्रा बहिनी ज्वाइँ भान्जा भान्जी जम्मै आउने हुन् कि क्या हो झोला जिम्मा बोकेर?
कहाँ बस्छन् आएर भने के हो दाइ? आएर कहाँ बस्छन् तिनीहरू भने क्या?
ए शिव र तपाईँको घर छेउको त्यो पाँचआना घडेरी मेरो बहिनी ज्वाइँको त। अनि त्यहाँ पाँचआना घडेरी छ, त्यो सन सिटीको ठ्याक्कै जहाँनिर छाया पर्छ नि 3 बजे तपाईँ हेर्नु, त्यहाँ मेरो बहिनीको घडेरी हो। त्यो
अगाडि कि पछाडि दाइ? अगाडि कि पछाडि?
सन सिटीको चन्द्र सूर्य कोलोनी भन्ने उतापट्टि क्या, सिन्धुपाल्चोकका मान्छे छन् जम्मै, ढाका टोपी लगाएर बुङचुङ त्यहाँ गएर घडेरी हेर्न गयो भने बुङचुङ बुङचुङ ढाका टोपी कालो स्टकोट लगाएर आउँछन् लाइन लाग्नलाई। कहाँ सिन्धुपाल्चोकको भने ढाका टोपी अनि कालो स्टकोट।
सिन्धुपाल्चोकको मान्छे चाहिँ सबै ढाका टोपी लाउने हो। कालो स्टकट र ढाका टोपी लाउने थियो, यो चाहिँ सिन्धुपाल्चोक रहेछ भनेर चिन्ता भयो।
अँ अँ अँ, जम्मै आउँछन्, जो आउँछन् त्यो कहाँ हो भनौँ सिन्धुपाल्चोक भन्छन्। 3 बजीतिर जहाँनिर चाहिँ 3-4 बजेतिर जहाँनिर त्यो सन सिटीको छाया पर्छ नि त्यही एरिया, त्यो गार्मेन्ट प्लानिङ गरेको हो क्या, गार्मेन्ट मासेर प्लानिङ गरेर थाहा छ तपाईँलाई त्यो एरिया? चिप्रो चिप्रो।
हजुर दाइ, हजुर।
त्यो सन सिटीको पछाडिपट्टि गार्मेन्ट मासेर प्लानिङ गरेको थियो नि।
हो, त्यहाँ साधक पोलिक्लिनिक पनि छ, साधक पोलिक्लिनिक प्राली पनि छ नजिक।
तपाईँ सामान किन्न जाने ठाउँ त्यही हो क्या? अनि त्यो बेलामा है 11 लाख रुपियाँ आनाले किनेको जग्गा हो, घडेरी हो त्यो। 11 लाख रुपियाँ आना होइन त्यो बेलामा। एभरेस्टको भाउ कति थियो थाहा छ?
एभरेस्ट होटेलको?
एभरेस्टको भाउ, एभरेस्ट बैङ्कको भाउ 3000भन्दा माथि थियो होइन।
एभरेस्ट होटेलको।
अनि त्यो घडेरीको भाउ चाहिँ 11 लाख रुपियाँ आना थियो। अनि अहिले यो चलाइ छ, यो प्राइम लाइफ इन्सुरेन्सको मूल्य चाहिँ 2200 हाराहारी थियो होइन। अनि ज्वाइँलाई मैले कि सेयरतिर हालिदिने भए पनि हुन्छ नि भनेको, अब त्यहाँको भाउ कहाँ पुग्यो हेर्नु, सेयरको भाउ कहाँ छ नि हेर्नु। त्यस कारणले
भनेपछि यो सेयर चाहिँ काम छैन भन्ने तपाईँको उद्देश्य के अरे ध्येय हो?
होइन, तपाईँले कुन टाइम इन्ट्री र कुन टाइम एक्जिट भन्ने कुरो थाहा पाउनु पऱ्यो। हेर्नु, उहाँले जति बेला घडेरीमा पैसा हाल्नुभयो नि त्यति बेला एकदम बजार बुम थियो।
हेलिकप्टर आयो, हेलिकप्टर आयो।
उहाँले त्यही सुन्नु, त्यो बेलामा उहाँले निका चाहिँ 900भन्दा माथि हालेर किन्नु भएको छ कि हजार हाराहारी 900तिर हालेर त्यही बेला निका किन्नु भएको थियो। त्यति बेला सेयरमा हालेर छोडे भए पैसो के हुन्थ्यो, जहाँको त्यहीँ हुन्थ्यो होइन। तर अहिले त्यहाँ आनाको 70-80 त अहिले पनि दिन्छ नि मान्छेले बेच्छु भन्दा होइन। 11 चौको 11 पञ्चे 5 गुणा 6 गुणा त भयो। यदि उहाँले त्यो बुमको बेला पैसा हालेर छोडिदिए भए अहिले साउको साउ हो क्या, जतिको त्यति हो।
यो चाहिँ यो चाहिँ लक्ष्मी दाइले दिपेश्वरी प्लानिङमा पैसा नहालेर त्यो माथि नगरकोटको बाटामा पैसा हाले जस्तो भएछ।
त्यो पनि होइन, त्यो पनि त्यो बेला जग्गामा चाहिँ अब चलिरहेको थियो जग्गा होइन, सस्तै थियो। एक राउन्ड चलेर मन्दी आएको बेला थियो कि अहिले जसरी मन्दी छ नि जग्गामा त्यस्तै बेला थियो त्यो बेला पनि। खासै जग्गा चलेको थिएन, अलिअलि आफूलाई चाहिनेले टुक्रा टाक्री घडेरी किन्ने चलन थियो। त्यो बेला उहाँले 11 लाख हालेर किन्दै गर्दाखेरि नि मैले अहिले किनेको ठाउँमा त्यहाँ आनाको 2 लाखले पाउँथ्यो, 2 लाख 3 लाखले पाउँथ्यो त्यहाँ मैले किनेको ठाउँमा। अनि त्यो समय हो क्या, समय समय पङ्खी हो।
यसको मतलब के हो भने सिब्रोजी, कुन टाइममा कुन कम्पनी कुन प्राइस हालेर किन्दैछु भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको के है। पनि 3000 हालेर एभरेस्ट ब्याङ्क त्यो बेलामा किने थियो भनेदेखि के हुन्थ्यो होइन? अनि 900मा किनेको निकाको के छ अवस्था होइन? त्यही बेलामा त्यही घडेरी किनेको र निका किनेको एकै समयमा हो ज्वाइँले। अब उहाँ चाहिँ अब यो बानेश्वरमा कलेजमा पढाउनुहुन्थ्यो। त्यो बेलामा अब बजार बुम हुँदै गर्दाखेरि मान्छेहरू सबजना सेयर सेयर भनेर झुरुक्कै रुवाएका थिए नि त। अनि अब यो will power भन्ने मान्छे यो हाम्रो पुरानो विल हो कि कुन विल हो यो? ठिकै अर्कोले पनि आइडी बनाएर आउँछन्। यो will power भन्ने मान्छे यो बुमबुमै विल हुन् कि अर्कै विल हुन्?
यो कम्प्युटर प्याड ऊ बन्यो कि बनेन ल्यान्ड?
कस्तो प्याड हो? हेलिकप्टर पनि प्याडमा ल्यान्ड हुन्छ र भने प्याड भने त मैले त अर्थकै लागि सुनेको। के को हेलिकप्टर प्याड?
हेलिप्याड हुन्छ।
हो, हेलिप्याड चाहिँ भन्नु न, के को हेलिकप्टरको प्याड? हेलिकप्टरले प्याड लाउँछ?
बुढा खालि ध्यानै त्यो त्यस्तो त्यस्तो मान्छे अरू अरू एउटा कुरो गऱ्यो भने पनि बङ्ग्याएर त्यहीँ पुर्याएको जस्तो लाग्छ।
अनि भन्दा पनि मिलाएर भन्नु पऱ्यो नि, हेलिप्याड भन्नुहोस् के भन्नुहोस् होइन, हेलिकप्टरको प्याड नभन्नुहोस् के। अब हामी आज शनिबार 10 बजिसक्यो, अब हामी खाना खान्छौँ।
के छ प्लान आज के दाइ के?
आज खाना खाने अब एक महिनासम्म 5% नखानु भन्ने कुरो आएको छ मलाई डाक्टर साहबबाट।
किन रे त?
डेङ्गु भएको मलाई।
ए हो र?
भर्खर
मलाई थाहै थिएन।
भर्खर सन्चो हुँदैछु, भर्खर हिजो जाँचेको प्लेटलेट भर्खर 1,51,000 पुगेछ, 1,30,000मा झरेको थियो तिहारको अघिल्लो दिन जाँदाखेरि। व्यापकसँगले खाएर प्लेटलेट 1,51,000 पुऱ्याइयो।
त्यो त बेसरी खान्छ अरे नि त, कराक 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 त्यो भैँसीले कुँडो खायो भन्दा सरकारी खान्छ अरे नि त। त्यो के हो कुरो?
के
त्यो सेतो रगत।
प्लेटलेट? त्यही त, त्यसले ध्वस्त बनाउँदो रहेछ। अब त्यो मेरो रिकभर हुँदैछ। अनि हाम्रो डाक्टर साहबले चाहिँ अब फर्दर जाँच गर्नु जरुरी देखिएन, अलि मुख बार्ने, अब हप्ता 10 दिन अझै चिल्लो कुराहरू नखानुहोस्, चिल्लो अमिलो पिरो नखानुहोस्, त्यसपछि 5% चाहिँ अझै 1-1.5 महिना नखानुहोस् भन्नुभएको छ। त्यस कारणले 3 महिना नखानु भनेको लक्ष्मी, 3 महिनासम्म नखाएर त के गर्ने त? अब हामी कहिलेकाहीँ भेटघाट भयो भने के गर्ने? अब त्यो लस्सी खाएर बसौँला, के गर्ने अब? सन्चो मान्छेको अझै 3 महिनासम्म त लामो समय भयो।
लक्ष्मी जाडो लाएर बदाम सुन्तला खाने अब भेटेर कुरो के हो?
बदाम सुन्तला।
अँ, अब भेट्ने ट्याक्क बदाम सुन्तला खानेहरू भेट्नुपर्छ जाडो त।
त्यो त सिन्धुलीको जात्रामा गएर खाने यो बदम र सुन।
3 महिना नखाँदाखेरि त नेप्से अब त्यो एउटा एक हिसाबले ठिकै पनि हुन्छ। अबको कार्तिकमा भयो, मङ्सिर, पुस, माघ, नेप्से 3900तिर हुन्छ होला। अब 3 महिनामा 3900तिर पनि झ्याम्म प्रफिट बुक गर्ने। अब यो 3 महिनाको एकैचोटि विन ढल्ने गरी खानुपर्छ बाटैमा। प्लेटलेट लेभल आइसक्यो, फर्किसक्यो। वाइन खान मिल्छ लक्ष्मी सरहरूलाई? वाइन खान मिल्छ भने त ठिक छ त। यो गोमा उप्रेती हाम्रो उहाँको गोमा सिस हो कि होइन के हो? फोटो पनि अर्कै अर्कै छ हाम्रो। के अरे इजरायल।
लक्ष्मी दाइ, तपाईँ निको भइसक्नु क्या, जे खाए पनि हुन्छ, के फरक पर्छ।
हो। होइन होइन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
होइन,
यो
हाम्रो डाक्टर साहबले नै 2 महिना 3 महिना चाहिँ नखानुहोस् भनिरहनु भएको छ भनेदेखि कसरी खाने?
त्यो गाह्रो हुन्छ अरे कि लक्ष्मीलाई त्यो डेङ्गु लगाएर निको हुनु बित्तिकै त्यो रक्सी खानेलाई चाहिँ।
3 महिना अगाडि रक्सी खाए फेरि डेङ्गु फर्किन्छ लक्ष्मी। अब खानेकुरै भएन नि यस्तो भन्दा भन्दै डाक्टर साहबले नै खानु हुँदैन भनेपछि म खाँदिनँ।
नेप्से 3900 पुगिहाल्छ 3 महिनामा, त्यसपछि खाने हो जति खाए पनि, पुरा बोतल बोकेर बाटा बाटामा। अनि मैले एउटा उखान सुनेको थिएँ, हाम्रो डिपुटी नबिल बैङ्कको डिपुटीले भन्नुभएको थियो, नेप्से भने चाहिँ पुरा रक्सी खाएर मातेर हिँडेको मान्छे जस्तै हो होइन, drunk man, लाइसेम ड्रङ्क म्यान भन्नुभएको थियो। हामी लाइसेम ड्रङ्क म्यान हुस्कीको बोतल हातमा बोकेर बाटोको तल्लो बाटो माथिल्लो बाटो गर्दै हिँडौँला न, 3900 पुग्यो नेप्से पुग्यो भने के फरक पर्छ?
हो त दाइ।
हामी 3 महिनासम्म नखाम्ला, तर 3 महिना।
हो दाइ, हो दाइ। माथि माथि टिकटक लिङ्क सेयर भएको छ, आउनेहरू चाहिँ यसो आउनुहोस् है ल।
अनि तपाईँ लाइभ बस्ने कि हामी लाइभ बस्ने त के हो? तपाईँले अलि पारा ल्याउनु भएन कि? यस्तो के पेस सर अब
गुड मर्निङ, गुड मर्निङ। मलाई एउटा कुरा भन्न मन लागेर आएको म।
ए भन्नु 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 ल।
लक्ष्मी सर, यो सेतो रगत भनेको यो के अरे हेमोग्लोबिन होइन त?
हेमोग्लोबिन हो र डब्लुबिसी भन्छ हो, सेतो रगत व्हाइट।
हो हो हो। यो मलाई पनि भएको थियो, मलाई पनि भएको थियो। यहाँ मैले चिनेको अरू कतिजनालाई हुँदाखेरि डक्टरकै सल्लाह अनुसार ड्राई वाइन खाना खाएभन्दा पछाडि चाहिँ अलिकति ठिक्क, धेरै होइन, खाएर सुत्नु रे। त्यो तितो खालको गुलियो चाहिँ होइन होइन, त्यसले चाहिँ चाँडो हुन्छ अरे, आउँछ भनेर त्यस्तो सल्लाह दिएको थियो हामीलाई त। यहाँ चाहिँ है, म यहाँ 2011मा मेरो पनि हेमोग्लोबिन 6मा आएको थियो, सेतो रगत घटेर 13बाट घट्न नहुने, त्यहाँ चाहिँ हजार हजारले लाखले भन्ने रहेछन्, बुझ्दिनँ।
त्यो हेमोग्लोबिन र व्हाइट ब्लड फरक कुरा होला, फरक। तपाईँले भन्नुभएको र यो कुरो फरक कुरा हो जस्तो बुझेँ मैले चाहिँ।
अँ, हुनसक्छ कि।
डब्लुबिसी र हेमोग्लोबिन फरक कुरा हो क्या। तपाईँको हेमोग्लोबिन फरक कुरा भयो, डब्लुबिसी भनेको चाहिँ फरक कुरा भयो जस्तो लाग्यो है मलाई चाहिँ, मिलेन।
मिलेन भने चाहिँ फरक हो भने चाहिँ फरक हो फेरि। त्यही हो भने जस्तो लागेको थियो मलाई चाहिँ है, यो विषय चाहिँ त्यति म पनि बुझ्दिनँ।
रेड तपाईँको ऊ हो अरे क्या, हेमोग्लोबिन भनेपछि आरबिसी हो अरे, आरबिसी भने रेड ब्लड होइन, डब्लुबिसी भनेको चाहिँ व्हाइट, रातो र सेतो एकदम आकाश जमिन फरक पऱ्यो।
ए, ल ठिक छ। ल ठिक छ। त्यही त।
त्यो डन्डीफोर आउँदाखेरि निचोर्दाखेरि त कहिलेकाहीँ रातो सकिएपछि सेतो आउँछ नि, त्यही हो के अरे ऊ भनेको डब्लुबिसी भनेको।
अरे कहिले जिन्दगीमा प्रगति हुँदैन यार यो अरुणजी। त्यो त पिप हो, मुला साग पिपलाई व्हाइट ब्लड सेल भनिरहेको छ। यस्तो तालले जिन्दगीमा कहिले पैसा कमाउँदैन मैले भनिदिएँ ल। त्यो त सेतो त पिप हो, त्यो निचर्दा आउने सेतो कहाँ त्यस्तो।
यदि डक्टरले चाहिँ निचोरेर कमाइसक्यो, अब के हामीले कमाइराख्नु पऱ्यो। अब यहाँ पानी टन्न खानु, 2-3 लिटर पानी खानु हुन्छ, त्यो पानी पखाल्न नसकेर किडनीले हामी मोटाउँदो रहेछौँ। त्यो चाहिँ नि बिरालोले बाघले सबैले चाहिँ त्यत्रो त्यत्रो मासु खाएर पनि चाटेर अलिअलि पानी खान्छ, कहिले मोटाउँदैन होइन त्योहरू।
उनीहरूले मासु खाएपछि अरू कुरा थप्दैन, त्यसमा मसला थप्दैन, नुन थप्दैन, चिल्लो थप्दैन। अनि भात दाल तरकारी अचार अरू कुरा थप्दैन, दही पुरी थप्दैन नि त उनीहरूले। अरू केही छुट्यो, मिठाईहरू छुट्यो, अँ, मिठाईहरू पनि थप्दैनन्।
अब हात्ती अब जङ्गलमा बिहानदेखि बेलुकासम्म हिँडे हिँडै गर्छ, कहिले दुब्लाउँदैन हेर्नुहोस्।
त्यसरी मिलेन।
अब व्हेल माछा समुद्रमा पौडी खेले खेले गर्छ, पौडी खेले खेले 24 घन्टा पौडी खेल्छ, कहिले दुब्लाउँदैन हेर्नुहोस्।
त्यो प्रजाति उसको प्रजाति त्यस्तै हो।
सब वाहियात हो,
त्यसो भए त्यसलाई 24 घन्टा होइन, 2 घन्टा आएर बाहिर घाममा सुत भन्नु न त, सक्छ त।
सब वाहियात हो, यो सब वाहियात हो।
यो त होइन, सबैको आफ्नो आफ्नो हुन्छ क्या।
पानी नै खानु हुँदैन हेर्नुहोस्। हाम्रो चाहिँ नि जसरी पेटलाई बेला बेलामा फास्टिङ राखेर चाहिँ नि व्रत बसेर चाहिँ नि हाम्रो पेटलाई चाहिँ नि ठिक गर्नुपर्छ, त्यसरी नै पानी पनि नखाइ नखाइ चाहिँ दिनभरि नखाइ नखाइ बस्नुपर्छ। केही खानु जबसम्म भोक लाग्दैन तबसम्म खाना नखाने, जबसम्म प्यास लाग्दैन तबसम्म पानी नखाने। खाइहाल्यो भने पनि थोरै दुई आधी गिलास खाने, पुरै प्यास लागेर प्याक प्याकै हुनु भने आधी गिलास खानु ल।
यति गरेपछि कुनै रोग पनि लाग्दैन। भोक लाग्यो भने नि प्याक प्याक भोक लाग्यो भने एउटा एउटा सानो स्याउ खानुहोस् ल, जिन्दगीमा कुनै रोग लागेको छैन मलाई भन्नुहोस् त्यसो भए। यो चाहिन तपाईँको टन्न पानी खानुपर्छ, दिनको 3 लिटर र 4 लिटर पानी खानुपर्छ भनेको छ, दाल खानुपर्छ, सुप खानुपर्छ भनेको छ। वाहियात।
डक्टरले भेट्यो भने चाहिँ अरुण सरलाई कुट्ने भयो आज।
त्यस्ता डाक्टरलाई म चाहिँ नि ती मुलाहरूले त किताबमा जे लेखेको त्यही पढेर भन्ने त चाहिन तपाईँको विज्ञान विज्ञ पढेको छ। यहाँ चाहिँ यत्रो इन्डिकेटर बनाएको छ, यत्रो तिनीहरू पनि विज्ञ होइन इन्डिकेटर बनाउने। घरि इचिमो क्लाउड भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ, कहिले बढाएको छ। त्यो धर्का अनुसार चाहिँ नि एमएसिडीले बाई सिग्नल आएपछि कहिले चाहिँ नि सेयरको भाउ बढेको छ। ती पनि सब विज्ञ हुन्। त्यो धर्का बनाउने सबै विज्ञ हुन्।
सन्दीप चौधरीको आजको भिडियोमा अब नेप्से बढ्ने भनेर आइरहेछ है।
धर्का बनाउने सबै विज्ञ हुन्। तिनीहरूले भनेको जिन्दगीमा त्यो धर्काले भनेको त कहिले बढ्दैन भनेपछि डाक्टरले भनेको चाहिँ हुन्छ र? यही हुँदैन हेर्नुहोस्।
त्यो पनि निलो खालको डक्टर पऱ्यो भने त खतम पार्छन् है।
के हो निलो खालको डाक्टर भनेपछि फेरि?
अहिले त निलो डक्टर व्यापक छ त।
त्यो त निलो कालो भन्ने चाहिँ थाहा भएन। घन्टीले चाहिँ सायद निलो आन्दोलन सुरु गरेको थियो।
अनि त्यहाँतिर डक्टर त्यही डक्टरहरूले गरे खान्थेर।
यस्तो ताल पनि आयो भनेपछि निलो कालो डाक्टर भन्ने पनि दिन पनि आयो।